नमस्कार दर्शकवृन्द, ज्योतिष टिभी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, म आज फरक प्रसङ्गमा एकदम रोचक विषयको बारेमा चर्चा गर्न गइराखेको छु। सर्वप्रथम त हाम्रो ज्योतिष टिभी युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला। र आजको विषय रहेको छ, मलाई धेरैले बारम्बार सोध्ने गर्नुहुन्छ, गुरु मेरो यो अङ्ग फरफरायो, मेरो दाहिने आँखा फरफरायो के हुन्छ, मेरो देब्रे आँखा फरफरायो के हुन्छ, मेरो आँखाको मुनि फरफरायो के हुन्छ, आँखाको माथि फरफरायो के हुन्छ, कहिले मेरो चाहिँ हात फरफरायो, कहिले चाहिँ यो घाँटी फरफरायो, कहिले मेरो गाला फरफरायो, अथवा कुन विभिन्न प्रकारका यस्ता चाहिँ अङ्ग फरफराउने भन्छ, जसलाई संस्कृतमा अङ्गस्फुरण फलम भनिन्छ। यो अङ्ग फरफराउने, कुन अङ्ग फरफराउँदा के हुन्छ, के फल प्राप्ति हुन्छ, कुन अङ्ग फरफराउँदा राम्रो हुन्छ, कुन अङ्ग फरफराउँदा नराम्रो हुन्छ, र महिलाको लागि कुन अङ्ग फरफराउँदा राम्रो हुन्छ, पुरुषको लागि कुन अङ्ग फरफराउँदा राम्रो हुन्छ भन्ने शास्त्रीय, जसलाई सामुद्रिक शास्त्र र सामुद्रिक रहस्यम भन्ने एउटा शास्त्र छ, र त्यो सामुद्रिक रहस्यम भन्ने शास्त्र र सामुद्रिक शास्त्रम भन्ने पनि सामुद्रिक शास्त्रम, विभिन्न प्रकारका सामुद्रिक शास्त्रहरू छन्, त्यही शास्त्रको आधारमा मैले यी कुरा बताउन गइराखेको छु। र अब सर्वप्रथम त म पहिला आँखाको बारेमा चर्चा गर्न गइराखेको छु। धेरैले मलाई प्रश्न गर्नुहुन्छ, गुरु मेरो आज आँखा फरफराए, दाहिने आँखा फरफराए के हुन्छ भन्ने कुरा मलाई सोध्नुहुन्छ, अनि देब्रे आँखा फरफराए भनेर सोध्नुहुन्छ। म बताउन गइराखेको छु, हाम्रो आँखा लगायत शिरदेखि पाउसम्मका अङ्गहरू फरफरायो अथवा केही त्यसमा चाहिँ कम्पनहरू भयो भने त्यसले शास्त्रमा चाहिँ ती कुराहरूको बारेमा विशेष के के चर्चा गरिएको छ त्यसको बारेमा चर्चा गर्न गइराखेको छु। विशेष गरी आँखाको बारेमा चर्चा गरौँ। यदि हाम्रो आँखा फरफराउनुलाई शास्त्रमा दाहिने आँखा फरफराउनुलाई राम्रो मानिएको छ। विशेष गरी महिलाहरूको लागि बायाँ अङ्ग अथवा बायाँ भाग अथवा बायाँ आँखा फरफराउनु राम्रो मानिएको छ भने पुरुष जातिको लागि चाहिँ दायाँ अङ्ग अथवा दायाँ भाग अथवा दायाँ आँखा फरफराउनु राम्रो मानिएको छ। त्यसमा पनि आँखाको माथिल्लो भाग फरफराउनुलाई कुनै शुभ समाचार प्राप्त हुन्छ भनिन्छ र नयाँ मित्र भेटघाट र मनमा प्रसन्नता अथवा खुसी बढ्ने कुनै पनि कुरा अथवा काम तपाईले प्राप्त गर्न सक्नुहुन्छ भनेर भनिएको छ। आँखाको तल्लो भाग फरफराउनुलाई चाहिँ धनप्राप्ति अथवा मित्र सहयोग अथवा के अरे यो आकस्मिक लाभ हुन्छ भनेर भनिएको छ। त्यसकारणले आँखाको तल्लो भाग कुनै पनि दाहिने आँखाको तल्लो भाग फरफराउनुलाई नै राम्रो मानिन्छ भने दाहिने आँखाको कुनै पनि दुईटै आँखाको देब्रे या दाहिने दुवै आँखाको माथिल्लो भाग फरफराउनुलाई पनि शुभ समाचार मिल्छ भनिएको छ। तर देब्रे आँखाको तल्लो भाग फरफराउनुलाई चाहिँ अशुभ मानिएको छ। अशुभ भन्नाले कुनै धन क्षय हुन सक्छ, स्वास्थ्यमा समस्या आउन सक्छ, आफ्नो कुनै प्रियजनको स्वास्थ्य बाधा अथवा प्रियजन वियोग अथवा कुनै नराम्रो समाचार सुन्न पर्ने हुन सक्छ। त्यसकारणले यो आँखाको बारेमा मैले चर्चा गरिसकेँ, आँखा फरफराउँदा के हुन्छ भन्ने कुरा, र मैले यहाँलाई यहाँभन्दा अगाडि पनि बताइसकेँ, महिलाहरूको चाहिँ बायाँ आँखा फरफराउनलाई राम्रो मानिन्छ। तर बायाँ आँखाको पनि यदि महिलाहरूको बायाँ आँखाको तल्लो भाग फरफरायो, जस्तो यसलाई तल्लो भाग भनिन्छ भने अब यसलाई माथिल्लो भाग भनिन्छ, यो कुरा यहाँले बुझि नै राख्नु भइसकेको छ। तैपनि फेरि कति बेला कन्फ्युज हुन्छ, कुन तल्लो भाग र माथिल्लो भाग भन्नाले कन्फ्युज नहुनु भन्नाले नहुनको लागि मैले यो कुरा चर्चा गरिरहेको छु। अब म शिरदेखि पाउसम्मको शास्त्रमा सामुद्रिक रहस्यम भन्ने शास्त्र छ, सामुद्रिक लक्षणम भन्ने शास्त्र छ, त्यसको बारे ती शास्त्रमा बताए अनुसारको मैले यो अङ्गको बारेमा चर्चा गर्न गइराखेको छु। यदि हाम्रो टाउकोमा फटक फटक भयो अथवा टाउको फरफरायो भने पृथ्वी लाभ अथवा जमिन प्राप्ति अथवा राजा हो भने युद्धमा जित्ने भनिन्छ। त्यसै गरी घाँटी फरफरायो भने राम्रो हुन्छ, स्त्री जाति स्त्री सुख प्राप्त हुन्छ। दाहिने कान फरफरायो भने शुभ समाचार मिल्छ, बायाँ कान फरफरायो भने अशुभ समाचार मिल्छ। दाहिने गाला फरफरायो भने धनलाभ हुन्छ, देब्रे गाला फरफरायो भने धनहानि हुन्छ। नाकको डाँडी फरफरायो भने आफन्तबाट सुख मिल्छ। मुख फरफरायो, धेरै फरफरायो भने मुख फरफराउनुलाई राम्रै मानिन्छ। जिब्रो धेरै फरफरायो भने झगडा हुन्छ। ओठ फरफरायो भने माया प्रेम पाइन्छ। नाकको डाँडी फरफरायो भने पद अथवा कुनै प्रतिष्ठा इज्जत बढ्छ। दाहिने काँध फरफरायो भने परेशानी घट्छ भनिएको छ। देब्रे काँध फरफरायो भने शत्रुले आफूलाई जित्छन् भनिएको छ। दायाँ हात फरफरायो भने धन मान सम्मान प्रतिष्ठा पाइन्छ। बायाँ हात फरफरायो भने चाहिँ चिन्ता प्राप्ति हुन्छ।
दायाँ हत्केला फरफरायो भने धन प्राप्ति हुन्छ, बायाँ हत्केला फरफरायो भने धन नाश हुन्छ। कम्मरमुनिको भाग, गुप्ताङ्ग भाग फरफरायो भने लामो यात्रा अथवा वैवाहिक सुख मिल्छ। छातीको मध्यभाग फरफरायो भने राम्रो हुन्छ। हृदय फरफराए, मुटुको भाग, मुटुतर्फको भाग फरफरायो भने चाहिँ बिमारीको सङ्केत हो। देब्रे जाङ अथवा तिग्रा फरफरायो भने राम्रो भनिएको छ। दायाँ तिग्रा फरफरायो भने चाहिँ नराम्रो मानिएको छ, बेचैनी प्राप्त हुन्छ भनिएको छ। त्यसै गरी नितम्ब अर्थात् फिला भाग फरफरायो भने राम्रो मानिएको छ। दाहिने पाउ फरफरायो भने कष्ट हुन्छ भनिएको छ। बायाँ पाउ फरफरायो भने अर्थात् खुट्टा गोडा फरफरायो भने इच्छित स्थानको भ्रमण हुन्छ भनिएको छ। यसै गरी दाँतको माथिल्लो भाग फरफरायो भने शत्रु भय अर्थात् शत्रुहरूले हामीलाई बाधा गर्छन् भनिएको छ। दाँतको निचो भाग फरफरायो भने सम्मान प्राप्ति हुन्छ, के अरे यो प्रसन्नता प्राप्ति हुन्छ भनिएको छ। दायाँ दाँतको उपरी भाग फरफरायो भने हामीलाई खुसीको खबर मिल्छ भनिएको छ। आँखाको निच भाग अर्थात् तल्लो भाग फरफरायो भने दाहिने आँखाको शुभ चिज अथवा शुभ वस्तु प्राप्ति हुन्छ भनिएको छ। जुन यो हाम्रो पैतालाको तल्लो भाग फरफरायो भने यात्रा अर्थात् आफूले सोचेको ठाउँको भ्रमण हुन्छ भनेर शास्त्रमा बताइएको छ। गरी यो निधार फरफरायो भने चाहिँ कुनै स्थान प्राप्ति अथवा तपाईलाई कुनै पोस्ट पद प्राप्ति हुन्छ भनिएको छ, अथवा नयाँ ठाउँको भ्रमण पनि हुन्छ भनिएको छ, अथवा कुनै नयाँ ठाउँको अथवा कुनै जिम्मेवारी अथवा कुनै ठुलै पद मिल्छ भनिएको छ। त्यसै गरी सकन्द स्फुरणमा चाहिँ, सकन्द भनेको काँचसहित स्फुरण भयो भने चाहिँ भोग समृद्धि अथवा कुनै सुख भोगको चाहिँ तपाईलाई समृद्धि हुन्छ भनिएको छ। भ्रू मध्य स्फुरणबाट चाहिँ सुख प्राप्ति हुन्छ भनेको, भ्रू मध्य भनेको आँखी हो, जसलाई यसको चाहिँ मध्यमा स्फुरण भयो भने सुख प्राप्ति हुन्छ। सुख भनेको अब धनको सुख, मित्रको सुख, पत्नीको सुख, यी विभिन्न प्रकारका आफूलाई चाहिँ सुख अथवा इच्छाको फल प्राप्ति हुन्छ भनेको छ। दुईटै आँखा जस्तो यो दुईटै भ्रू अर्थात् यो आँखी भुइँ, यो जुन भ्रू भनिन्छ यो चाहिँ स्फुरण भयो भने धेरै राम्रो खबर एकदम र आफूले पुरा नसोचेको लाभ हुन्छ भन्नेको छ। त्यसै गरी यो हामीले चाहिँ यो के अरे यो गाला भनिन्छ, जसलाई चाहिँ यो गाला स्फुरण भयो भने पनि राम्रो हुन्छ भनिएको छ। अनि नेत्र आँखा, यो आँखाको यो भाग चाहिँ आँखा चाहिँ यो नेत्र स्फुरणबाट धन प्राप्ति हुन्छ भनिएको छ। यो आँखा फरफरायो भने चाहिँ हामीलाई धन प्राप्ति हुन्छ। नेत्रकोण, नेत्रको कुनापट्टि आँखापट्टि यो कुनापट्टि स्फुरण भयो भने लक्ष्मी लाभ, कसैले धन दिन्छन् अथवा कहीँबाट धन आउँछ अथवा लक्ष्मी प्राप्ति हुन्छ भनेको छ। आँखाको नजिकै नजिकै यतातिर अथवा यतातिर भनेको चाहिँ फुरफुरायो भने त्यसले चाहिँ यो प्रियजन लाभ भनिएको छ, अर्थात् आफ्नो प्रिय प्राप्ति, कसैको अब प्रेमी प्रेमिकाको सुख, प्रेमी प्रेमिकाको भेट अथवा प्रियजन समागम भनिएको छ, अनि लाभ हुन्छ भनिएको छ। नेत्रको पक्ष, एक पक्ष भनेको अलिकति यो एउटा भाग हैन, आँखाको थोरै यतापट्टि भाग स्मरण भयो भने सुरु गरेको काममा सफलता प्राप्त हुन्छ भनेको छ, राज सम्मान प्राप्त हुन्छ भनेको छ। यो नेत्रको पक्ष भनेको पलक, यो यसलाई यो पलक पनि भनिन्छ, जसलाई यो यस्तो भाग पलक पनि भनिन्छ। त्यो पलक स्फुरण भयो भने युद्धमा, पहिला पहिला चाहिँ युद्धमा विजय हुन्छ भनेको छ। अब युद्ध भनेको चाहिँ अब हामीले वाद विवाद भन्ठानौँ, मुद्दा मामिला भन्ठानौँ, अब पहिला जस्तो अहिले चाहिँ युद्ध त हुँदैन, तर पनि युद्धमा विजय भनेको छ। अब जाङ जस्तो चाहिँ अब हामीले यो जाङ जङ्घा भनेको जङ्घालाई जसलाई चाहिँ तिग्रा पनि भनिन्छ, जाङ स्फुरण भयो भने चाहिँ स्वामी प्राप्ति भन्ने छ है, स्वामी प्राप्ति। अब महिलाको भयो भने स्वामी प्राप्ति, पुरुषको भयो भने पत्नी प्राप्ति, यसरी पनि हामीले लिनु पर्यो। पादस्फुरण भयो भने जस्तो पाउ फरफरायो भने धन क्षय हुन्छ भने चाहिँ, यो चाहिँ अलिकति खुट्टा चाहिँ फरफरायो भने चाहिँ धन क्षय हुन्छ भनेको छ। नाक फुरफुरायो भने चाहिँ सुख प्राप्ति हुन्छ भनेको छ। हात फरफरायो भने सद्रव्य लाभ, एकदम राम्रो द्रव्य लाभ, कुनै वस्तु, द्रव्य भनेको कुनै वस्तु अथवा चिजहरू लाभ हुन्छ भनेको छ। वक्ष भनेको वक्षस्थल स्फुरण भयो भने विजय हुन्छ भनेको छ। हृदय भनेको वक्षस्थल र हृदयलाई उस्तै एउटै नै भन्ठानौँ हामीले, त्यो फरफरायो भने वाञ्छित सिद्धि भनेको छ, अर्थात् कुनै आफूले इच्छा गरेको कुरा चाहिँ प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसै गरी कम्मर प्रदेश फरफरायो भने खुसी, एकदम प्रमोद प्राप्ति भनेको छ। प्रमोद भनेको चाहिँ एकदम खुसी, आनन्द प्राप्ति अथवा आफूले सोचेको काम पुरा हुन्छ। कटीको पार्श्वभाग स्फुरण भयो भने प्रीति, माया प्रेम प्राप्ति हुन्छ भनेको छ। माया प्रेम जस्तो चाहिँ अब कसैले चाहिँ कसैबाट प्रीति भनेको चाहिँ अब प्रेम पनि भनिन्छ, अब सुख पनि भनिन्छ, अब होइन त्यो प्रीति भनेको खुसी पनि भनिन्छ। कटीको पार्श्वभाग भनेको कम्मरको भाग स्फुरण भयो भने, अनि नाभि स्फुरण भयो भने स्त्रीनाश भनेको चाहिँ यो नाभि जुन हाम्रो नाइटो भन्छौँ, नाइटो फरफराउनलाई चाहिँ दुःख कष्ट प्राप्त हुन्छ भनेको छ र स्त्रीनाश भनेर भनेको छ। अब स्त्रीनाश अर्थात् पुरुषको भयो भने स्त्रीनाश, अब के अरे स्त्री जातिको भयो भने पुरुष नाश हुन्छ। पुरुष नाशको अर्थ मृत्यु अथवा खराब भन्ने नबुझौँ, केही कष्ट अथवा केही नराम्रो अथवा केही सामान्य अनिष्ट हुनसक्छ भन्ने बुझ्नु होला। अब अथवा यो मध्यभाग जुन अब यो जननेन्द्रिय फरफरायो भने पति पत्नी प्राप्ति भन्ने पनि भनेर पनि भनिएको छ शास्त्रमा। कुक्षी भनेको यो कम्मर भाग चाहिँ यो फरफरायो भने चाहिँ के अरे कुक्षी भनेको चाहिँ पेट है संस्कृतमा। कुक्षी स्फुरण भयो भने सुप्रीति लाभ भनेको छ। सुप्रीति लाभ भनेको चाहिँ माया, प्रेम, आनन्द, पारिवारिक सुख यी बुझ्नु पर्यो। अनि यो विशेष गरी चाहिँ उदर स्फुरण भनेको यो पेट हाम्रो फरफरायो भने चाहिँ कोष लाभ प्राप्ति भनेको छ। कोष भनेको कुनै एउटा फन्ड भनौँ अहिलेको भाषामा, कुनै यो अब एक फन्ड भनेको कुनै अब कोष भनेको चाहिँ ठुलो मासलाई बुझिन्छ। कोष भनेको चाहिँ ठुलो फन्ड अथवा आर्थिक फन्ड भन्नु बुझौँ अथवा इकोनोमिक फन्ड भनौँ, कुनै आर्थिक कोष प्राप्त अथवा कुनै आर्थिक लाभ हुन्छ भनेको छ। अथवा यो अब यी कुराहरू रहे। अब कति के अरे अब शास्त्रमा के पनि बताइएको छ भने अब हाम्रो चाहिँ यो कम्मर भाग अथवा कम्मरका वरिपरिका अङ्गहरू स्फुरण भयो भने के अरे स्त्री लाभ हुने, अनि यो विवाह, वैवाहिक विवाह हुने, कतैको प्रेमी प्रेमिका लाभ हुने, यी कुराहरू पनि बताइएको छ। त्यसै गरी चाहिँ यो के अरे यो हाम्रो पृष्ठभाग फरफरायो भने वाहन प्राप्ति जदा प्राप्ति हुन्छ पनि भनेको छ। र पाउभन्दा अलिकति माथिपट्टि जसलाई चाहिँ यो कुइनो भनिन्छ, त्यो फुरण भयो भने स्थान लाभ अथवा यो कुइनो अथवा चाहिँ यो खुट्टा फरफरायो भने चाहिँ कुनै स्थानको यात्रा हुन्छ र कुनै स्थानको यात्रा हुन्छ भन्नेको छ। यदि हाम्रो चाहिँ यो खुट्टा फरफरायो भने यात्रा हुन्छ र अनि कसैको चाहिँ अब यो जननेन्द्रिय फरफरायो भने पुत्र प्राप्ति हुन्छ भनेको छ। अब यी कुराहरू अण्डकोश फरफरायो भने छोरा हुन्छ भनेर भनिएको छ। अनि ओठ फरफरायो भने चाहिँ प्रिय वस्तु लाभ हुन्छ भनेको छ। यो चिउँडो फरफरायो भने भय, डर अथवा कुनैको त्रास प्राप्ति हुन्छ भनेको छ। घाँटी फरफरायो भने ऐश्वर्य लाभ हुन्छ भनेको छ। यो ग्रीवा के अरे ग्रीवा भनेको चाहिँ यो घाँटी र ग्रीवालाई चिउँडो उस्तै उस्तै नै बुझौँ। त्यो फुराउनु भयो भने रिपु भयो, शत्रु, यो भाग चाहिँ फुरफुरायो भने शत्रुको भय अथवा कसैले हामीलाई केही झुटो आरोप लगाउन सक्छन्, कसैले हामी दुःख दिन सक्छन्। पृष्ठ स्फुरण भयो भने पछाडिपट्टि यो पृष्ठभाग फरफरायो भने युद्ध हुन्छ भनेको छ, अर्थात् युद्धमा पराजय हुन्छ भनिएको छ। कपोल भनेको चाहिँ यो गाला फरफरायो भने वराङ्गना प्राप्ति, यो गाला फरफराउनलाई चाहिँ वराङ्गना पुरुषको चाहिँ फरफरायो भने एकदम आफूले सोचेको महिला प्राप्ति हुन्छ अथवा स्त्री अथवा विवाह हुन्छ, वैवाहिक सम्बन्ध अगाडि बढ्छ भनिएको छ। महिलाको भयो भने अब वैवाहिक जीवन अगाडि बढ्छ, यस्तो नै बुझौँ। मुख स्फुरण, यो मुख भाग चाहिँ स्फुरण फरफरायो भने मित्र प्राप्ति हुन्छ भनिएको छ। हात फरफरायो भने चाहिँ मिठो भोजनको प्राप्ति हुन्छ भनेको छ। हातको बीच भाग फरफरायो भने चाहिँ पैसा आउँछ भनेको छ। बस्ती प्रदेश जसलाई चाहिँ नाभि र नाभिभन्दा मुनिको भाग र यो र कम्मरभन्दा माथिको भाग जसलाई बस्ती प्रदेश फरफरायो भने अभ्युदय प्राप्ति, केही चिज हामीले जुन एउटा कीर्ति, अभ्युदय भनेको कीर्ति पनि बुझौँ अथवा कुनै चिज को चाहिँ आफ्नो चाहिँ एउटा नाम चल्ने पनि बुझौँ, त्यो प्राप्ति हुन्छ भनेको छ। उर भनेको छाती, अब एउटा उरसी उरलाई छाती पनि भनिन्छ। उरस्फुरण भयो भने वस्त्र लाभ हुन्छ भनेको छ। घुँडा फरफरायो भने शत्रु वृद्धि हुन्छ भनेको छ। त्यस कारणले यो घुँडाभन्दा मुनिका भागहरू फरफराउनलाई त्यति राम्रो मानिएको छैन। तर पैताला, जुन यो पैता जस्तो यसलाई चाहिँ यहाँले यो खुट्टा यसलाई मानौँ, यो खुट्टाको तल भाग पैताला मानौँ, यसलाई यो हात देखाइरहेको छ तर मैले एउटा उदाहरणको लागि बुझाउनको लागि यो पैतालाको भाग है, यो चाहिँ मैले हात फेरि हात भन्नु नबुझ्नु होला। पैतालाको जुन भाग तलको मुनि जुन हामी जमिनमा टेक्दा जुन भाग टेकिन्छ त्यो भाग चाहिँ यदि हाम्रो फरफरायो भने चाहिँ यात्रा, नयाँ यात्रा हुन्छ भनेको छ, काहीँ तीर्थ यात्रा हुन्छ भनेको छ, अथवा काहीँ राजाको सहायता प्राप्त हुन्छ भनेको छ, काहीँ अथवा आफूले सोचेको कुरा प्राप्त हुन्छ भनेर भनेको छ। दर्शकवृन्द, यी शास्त्रीय कुराहरू हुन्, मैले कुनै मेरो आफ्नो बुद्धि विवेक लगाएको होइन। यो सामुद्रिक रहस्य शास्त्रमा यो कुराहरू बकाइदासम्म लेखेको छ। यहाँले पनि कतैबाट यी जहाँ के अरे अन्यबाट पनि यो थाहा पाएकै कुरा हो। र दर्शकवृन्द, यो भिडियो अथवा यो जानकारी यहाँहरूलाई पक्क पनि राम्रो लागेको खण्डमा हाम्रो युट्युब च्यानललाई पक्कै ज्योतिष टिभीलाई सब्सक्राइब गरिदिनु होला। र म यस्तै विभिन्न प्रकारका अब तिल कोठी अब आउने भिडियोमा म यहाँहरूको कुन भागमा तिल अथवा चिन्ड अथवा कालो तिल कोठी हुँदाखेरि के फल हुन्छ र शास्त्रमा राम्रो नराम्रो के कुरा बताइएको छ त्यसको बारेमा भिडियो बनाएर यहाँहरूका सामु ल्याउँदैछु। अर्को कुरा, हातमा शङ्ख र चक्र हुँदाखेरि के शङ्ख हुँदा के हुन्छ, चक्र हुँदा के हुन्छ, कतिवटा शङ्ख हुँदा के हुन्छ, कतिवटा चक्र हुँदा के हुन्छ, शङ्ख चक्रको बारेमा म छिट्टै नै हस्तरेखाको बारेमा, शङ्ख चक्रको बारेमा विशेष भिडियो बनाएर ल्याउँदैछु। र यस्तै विभिन्न प्रकारका रोचक ज्योतिष, सामुद्रिक शास्त्र, वास्तुशास्त्रको बारेमा मैले भिडियोहरू बनाउँदै आइराखेको छु। र मेरो भिडियो यहाँहरूलाई मन परेमा पक्कै पनि लाइक गरिदिनुहोस्, केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोस् र यदि यहाँहरूलाई चाहिँ राम्रो लागेमा पक्कै पनि मेरो ज्योतिष टिभी युट्युब च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। आजलाई बिदा पाउँ, नमस्कार।